होइन, गिरिबन्धु स्टिलकै बारेमा केपी शर्माले भन्नुभयो नि त, काङ्ग्रेसकै नेताहरूले जग्गा बेचे
यो पनि देखिएको छ। ल अब नेपाली काङ्ग्रेस, नेपाली सुन्नुहोस्,
51 बिघा 29 बिघा कहाँ बेच्नुभयो, 19 बिघा।
नेपाली काङ्ग्रेसको पालामा कुनै पनि सरकारले यो विषयमा निर्णय गरेको छ? जुन नेपाली काङ्ग्रेस सरकार हुँदा कुनै निर्णय यो विषयमा गरेका छैन, उहाँहरू हुँदैमा यी निर्णय भएको छन् अनि दोष काङ्ग्रेसलाई लगाइदिने। काङ्ग्रेस धेरै प्रचार गर्दैन, हाम्रो नेता धेरै चाहिँ प्रेसमा गएर चाहिँ लम्बा चौडा बोल्नु हुँदैन। त्यसको मतलब त यो होइन कि जसले जे भन्दै पनि हुन्छ भन्ने कुरा त हुँदैन नि।
गिरिबन्धु स्टिलको जग्गा तपाईँहरूले बेचेको होइन, तपाईँहरू सरकार हुँदाखेरि बेचेको होइन,
कसले भन्यो तपाईँलाई?
केपी शर्माले भन्नुभएको छ।
कुन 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 बेला निर्णय गरेको छ? प्रमाणसहित भन्नु पऱ्यो नि, त्यसै भनेर हुन्छ? उहाँहरूकै पालामा निर्णय भएको हो नि। त्यो निर्णय चाहिँ बेठिक हो भनेर चाहिँ कानुन त भएन भनेर चाहिँ अदालतले बोल्या हो नि। हामी भए बेला निर्णय भएको छ कुनै पनि काङ्ग्रेस सरकार त्यहाँ चाहे चाहिँ साझा सरकार होस् चाहे चाहिँ एकल सरकार होस्, हामी हुँदा त्यो भएको छैन।
तर वर्तमान गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले भन्नुभएको छ कङ्ग्रेस पार्टीले धेरै ठाउँमा चाहिँ भ्रष्टाचार गरेको छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। मैले 3वटा फाइल खोलेँ भने कङ्ग्रेसको अधिकांश नेता जेल जान्छ।
उहाँहरूले त्यस्तो चाहिँ उहाँहरूसँग त्यस्तो फाइल भएको बाँकी राख्नुहुन्छ?
गृहमन्त्री भन्नुभयो सार्वजनिक रूपमा, देशको गृहमन्त्रीले।
त्यही त, त्यो उहाँ आफै त्यत्रो चाहिँ उसमा हुनुहुन्छ, छानबिन समिति बनिराखेको छ, आफैले चाहिँ सहकारीबाट ऋण लिन नपाउने, सहकारी सदस्य नभइकन भनेर उहाँ चाहिँ काम गरेको संस्था, उहाँ नै त्यहाँको डाइरेक्टर हुँदाखेरि चाहिँ ऋण लिएको स्पष्ट छर्लङ्ग आइसक्यो। त्यस बेलाको त्यसको छानबिन गर्नु पर्यो भन्दा कति चाहिँ त्यसमा चाहिँ बाधा अवरोध आयो, बल्ल बल्ल छानबिन समिति बनाएको छ। अहिले यो त चाहिँ यो गर्नै नपाइने रहेछ, स्थानीय निकायले मात्रै गर्न मिल्ने रहेछ भनेर उहाँहरू नै उठाउनुहुन्छ। भनेपछि अब आफ्नो बारेमा कुरा आयो भने केही पनि होइन भन्ने होइन, अरूको बारेमा बोल्न पाइयो भने चाहिँ जे पनि बोल्ने, त्यस्तो त हुँदैन नि। हामीले त कसैलाई कुनै आधार बिना न कसैलाई लान्छना लाग्छौँ, चाहे ती चाहिँ अर्को दलको किन नहोस्। हामी अनावश्यक रूपमा कुनै पनि पार्टी कुनै पनि नेतालाई यसरी तान्दैनौँ, हाम्रो त्यो ट्र्याक रेकर्डै छैन, हामी सबैलाई सम्मान गर्छौँ। तर जहाँनिर चाहिँ त्यो प्रमाण देखिन्छ त्यो बेलामा त अब बोल्नुपर्ने भइहाल्छ।
डाक्टर साहब, तर पनि त गृहमन्त्री संसदको रोस्टरबाट उभिएर तपाईँहरूको भण्डाफोर गरे होइन भने यही संसदमा छ विदेशीलाई सूचना बेच्ने।
होइन,
टिकापुर जग्गा प्रकरणमा डाक्टर आर्जु देउवाको नाम लिनुभयो उहाँले।
त्यस्तो एकदम गलत कुरा हो। डाक्टर आरजु स्वयंले त्यो बारेमा चाहिँ उहाँले चुनौती दिनुभएको छ, कहीँ देखाऊ भनेर देखाए भइगयो नि। त्यस कारण यस्ता चाहिँ अनर्गल प्रचार गर्ने, झुटो प्रचारमा विश्वास गर्ने, नियोजित रूपमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ झुटा कुराहरू चाहिँ सम्प्रेषण गरेर जनतालाई हो कि क्या हो भने जस्तो पार्ने, हाम्रो चाहिँ त्यो चाहिँ संस्कारमा छैन। नेपाली काङ्ग्रेसले कहिले पनि गरेन। अनावश्यक रूपमा झुटा कुरा प्रचार गरेर अर्काको बारेमा हुने नहुने कुरा गर्ने हाम्रो चाहिँ संस्कारमा छैन। त्यसै हुनाले कतिपय अवस्थामा नेपाली काङ्ग्रेसले त्यो चाहिँ के छ भने उल्टो पीडित भएको पनि अवस्था छ। किनभने हामी अरूको बारेमा त्यस्तो गर्दा पनि गर्दैनौँ, अरूले गर्या गरे, अनि त्यो गर्या गरे गर्दाखेरि चाहिँ आम जनतामा पनि के हो कि क्या हो भनेर जस्तो पार्दैन त्यो।
होइन, सरकारी ठगी प्रकरणमा तपाईँहरू गृहमन्त्रीमाथि छानबिन गर्न सक्नुहुन्छ? तपाईँहरू त चुकिसक्नु भएको छ, तपाईँहरू त ब्याक भइसक्नु भएको छ, युटर्न भइसक्नु भएको छ, तपाईँले क्लिन चिट दिइसक्नुभयो गृहमन्त्रीलाई।
अब हेर्नुहोस्, छानबिन समितिले त्यहाँ सहकारीहरूको नाउँ छ, अनि गोर्खा मिडिया प्रालीको नाउँ छ। गोर्खा मिडिया प्रालीमा जो जो संलग्न छन् यसमा चाहिँ दोषी देखि भनिसकेपछि उहाँ त्यस बेला हुनुहुन्थ्यो भनेपछि त त्यो विषय पनि त्यहाँ छँदैछ नि, नाउँ नभए पनि
होइन, गृहमन्त्रीको नाम त कहीँ पनि छैन नि। तपाईँले गृहमन्त्रीको नाम राख्नुपर्छ भन्नुभयो, राख्न सक्नु भएन।
नाउँ
तपाईँहरू पनि सम्झौता परस्त हुनुभयो, चोचोमोचो मिलाउनु भयो।
होइन, अब त्यो होइन, यो संसदलाई कति बन्धक बनाइराख्ने। हामी त यो चाहिँ संसदीय व्यवस्था संसद चलोस् भन्ने नै चाहन्छौँ। उहाँहरूकै कारणबाट संसद रोकियो।
त्यस्तो त
त्यसो डाक्टर आरजी देउवाले कुनै गल्ती गर्नु भएको छैन पछिल्लो समय टिकापुर जग्गा प्रकरणमा।
कहाँ गर्नुभएको छ? उहाँले त चुनौती दिनुभएको छ। यो हुँदै नभएको केही पनि नभएपछि जबरजस्ती तान्ने, बदनाम गर्ने, सामाजिक सञ्जालबाट प्रचार गर्ने, अब गृहमन्त्री जस्तो मान्छेले बिना आधार अनेकौँ कुरा चाहिँ संसदमा बोल्दिने, यो त हाम्रो संस्कारभन्दा बाहिरको कुरा हो। प्रमाणित गर्नुहोस्, चुनौती दिनुभएको छ त उहाँले,
तर कङ्ग्रेस सभापति शेरबहादुर देउवा र गृहमन्त्री रवि लामिछानेको बिचमा एउटा सहमति भएको छ, काङ्ग्रेसका नेताहरू सबलाई बचाउने, मुद्दा नलगाउने, कुनै पनि काण्डको छ नि छानबिन नगर्ने र तपाईँहरूले पनि गृहमन्त्रीलाई सहकारी ठगी प्रकरणमा बचाउने।
केही भएको छैन। गलत कुरा, गलत कुरा, गलत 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 एकदम।
गलत।
त्यस्तो कुनै यो भ्रम छर्ने काम फेरि तपाईँ आफै नगर्नु, यो झुटो कुरा हो।
काङ्ग्रेस सबै भ्रष्टाचारको प्रकरणमा चाहिँ छानबिन गर्न तयार छ, फाइलहरू खोल्न तयार छ, दबाब दिन्छ।
कस्तो कुरा गर्नुहुन्छ? हामी त्यो भ्रष्टाचारको विरोधमा सुशासन, विधिको शासन, कानुनी शासन नेपाली काङ्ग्रेसको मूल सिद्धान्त। अब त्यसमा चाहिँ यहाँ गर्नु हुँदैन, भ्रष्टाचारको छानबिन गर्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेस भन्छ। कस्तो कुरा गर्नुहुन्छ?
तर 46 सालको यताको सबै भ्रष्टाचारको काण्डहरूको छानबिन गर्नुपर्छ भनेर सबै पोलिटिकल पार्टीले भनेका छन्।
आफ्नै पार्टीको चाहिँ कसैले काहीँ प्रश्न उठ्यो भने त नेपाली काङ्ग्रेसले चाहिँ त्यसमा चाहिँ कहिले पनि रोकटोक गरेका छैन। अरू दलको जस्तो चाहिँ आफ्नो पार्टीको कोही पर्यो भने चाहिँ जिउ जान छोडेर त्यसमा चाहिँ छानबिनै गर्नु हुँदैन, यो चाहिँ गलत गर्यो, यो त्यो अरूले भन्छन्, अरू दलहरूले भन्छन्। र अरूको बारेमा प्रश्न गर्नु न यो विषय। नेपाली काङ्ग्रेसले त कहिले त्यो गरेन नि। कसै हाम्रै पार्टीको कसैको बारेमा चाहिँ नि प्रश्न उठ्यो भने पनि ल छानबिन गर भनेको छ नि। बाधा अडचन कहिले गरेको छ? सरकारमा हुँदा पनि गरेको छैन भनेदेखि कस्तो कुरा गर्नुहुन्छ?
होइन, आज 33 वर्षमा कङ्ग्रेस सबैभन्दा बढी सत्तामा बस्यो नि त 46 सालपछि।
केही त्यो सबभन्दा धेरै भएको छैन, होइन होइन, सबभन्दा धेरै हुँदै होइन, त्यो हिसाब जोड्नु न।
तर देशमा विकास पनि भएन, प्रगति उन्नति भएन, देशमा आज भ्रष्टाचारै भ्रष्टाचार।
सुरु सुरुमा हाम्रो अलिकति उपस्थित थियो, पछिल्लो समयमा त एकदमै हामी अरू सब मिलिहाल्छन्, कहिलेकाहीँ आयो फेरि चाहिँ अरू मिल्छन्। अब यो चाहिँ संविधान आएपछि त अब यो मिश्रित निर्वाचन प्रणालीमा कसैको बहुमत हुँदैन, अनिखेर हामी चाहिँ यो समझदारीहरू चुनाव लड्यो फेरि अन्त्यतिर मिलिन्छन्। अहिले दुईपटक यही यो चाहिँ 1.5 वर्षमा चाहिँ दुईपटक अर्कोपटक अर्को गठबन्धनमा गइसक्यो, एकपटक बल्ल बल्ल हामीसँग 10-11 महिना भएको भनेपछि कहाँ हामी छौँ? हामी त एकदमै कम समय चाहिँ सत्तामा छौँ। र यो जुन व्यथिति छ र बेरोजगारी छ, व्यथिति छ, लगानी भइरहेको छैन, हरेक ठाउँमा चाहिँ लगानी गर्नेलाई नै अप्ठ्यारो, आम नागरिकलाई नै अप्ठ्यारो त्यो भइराखेको छ। त्यसको कारण चाहिँ हामी सत्तामा नहुनुको कारण हो।